होइनौँ हामी बाघे। कमान बस्तीको मान्छे बाघे होइन, यो कुरो याद गर्नुपर्छ। हामी झुकेर बस्दैनौँ, लुकेर बस्दैनौँ, अघि आउँछौँ, हामी बोल्छौँ। जे जति दलदलमा फसिएको जति गरिब जनताहरू छ उहाँको लागि हामी एकमुष्ट भएर खडा हुन्छौँ, खडा। यो कुरो याद गर्नुपर्छ। भोलिको दिनमा अझै तागतवर भएर आउँछौँ हामी। आजको दिनमा मेरो सेल्फ स्टिम लो होला, सायद म यहाँ आएर एक दुई शब्द बोल्नु सकिनँ होला, तर सत्यको लागि जहिले पनि म खडा भएर आउनेछु, खडा हुन्छु। यो कुरो चाहिँ याद गर्नुपर्छ। हामी कुनै लोभ लालचले आएको होइन, दुई पैसा गोजीमा हाल्छु भनेर आएको होइन। हामी एउटा दुःख देखेर, हाम्रो मानिसको आँखामा आँसु देखेर आएका हो हामी।
विशेष कुरा है, हामी सिटोङ लाटपञ्चर डाइरेक्ट भन्छु म, अनित थापाको समष्टिबाट आएका निस्किएका छौँ है। र यो हामीले नयाँ तरिकाले निस्किएर किन हामीले यो पार्टीमा निस्किने जमर्को कस्यौँ भन्दा हाम्रो इन्टेन्सन एकदम क्लियर छ। हामीले गाउँघरमा धेरै समस्याहरू देख्यौँ। मेरो आमाको आँखामा आँसु है। र विशेष त अब हामीले भर्खरै मात्रामा लाटपञ्चरमा यो हाम्रो पार्टी हामीले सुरुवात गऱ्यौँ है। हाम्रो इन्टेन्सन चाहिँ एकदमै क्लियर छ। जो हाम्रो अजय व्रत दाजु हुनुहुन्छ है, उहाँको कामहरू हामीले देख्यौँ, जग्गा जग्गा उहाँले ब्रिजहरू बनाइरहनु भएको छ है। उहाँले धेरै असल कर्महरू गरिरहेको छ र उहाँकै भिजनलाई आत्मसात गरेर चाहिँ हामीले निस्किने जमर्को कस्यौँ। हाम्रोमा सायद नयाँ नयाँ हामीले सुरुवात गरेको है, हामी यहाँ आएर बोल्नु नसक्ला, हामीले कतिवटा कामहरू गर्नु नसक्ला, तर हामी भविष्यमा एकदमै असल मानिस भएर है, हाम्रो जति पनि कमानमा खटिएको मजदुरहरूको लागि हामी अघि बढ्नेछौँ। र विशेष कुरा, हामी कुनै ठुलो नेता होइन है, हामीलाई कतिवटा एक्सपिरियन्स पनि छैन, हामी फर्स्ट फर्स्ट आएका छौँ। तर आउने दिनहरूमा हामी एकदम कन्फिडेन्टको साथमा अघि बढ्नेछौँ। हामी सिक्दै जानेछौँ नयाँ नयाँ कामहरू हामी कसरी गर्नु, के गर्नु, हाम्रो क्षेत्रलाई हामी कसरी विकासको तर्फ लैजाउनु। अहिले हेर्नुहोस्, हाम्रो सिन्कोना प्लान्टेसनमा 6000मा जिन्दगी गुजारिरहेको छ मेरो आमा बाउले। सोच्नुहोस् तपाईँले, 6000मा कसरी उहाँहरूले गरी खाइरहेको होला। दुःख पाएका छन् साधारणभन्दा साधारण जनताले। यही कुराहरूको लागि चाहिँ हामी अघि आएका छौँ र हाम्रोमा टाइम पनि छ है, र हामी धेरै पनि पुगेका छैनौँ, हाम्रो सानसानो भाइहरू छ र आउने दिनहरूमा हामी डटेर लड्नेछौँ। र हामी एकदमै मनबाट धन्यवादी छौँ है, हामीलाई यहाँनिर एउटा मौका दियो बोल्ने, आफ्नो विचारहरू व्यक्त गर्ने। र सिटोङ लाटपञ्चर क्षेत्र एकदमै तपाईँको एउटा टुरिज्म प्लेस हो है। र अहिले त्यो टुरिज्ममा पनि हेर्नुहोस्, बङ्गालीहरू आएर जमिनहरू किनिरहेका छन् उहाँहरूले। हाम्रो मान्छे एकदमै तपाईँको बिजनेसमा एकदम डाउन भएर गइरहेको छ। यो कुराहरूलाई पनि हामीले हेरिरहेको छौँ र भोलिको दिनमा हामी चाहन्छौँ हाम्रो मान्छेले नै हाम्रो जग्गाहरूमा राम्रो राम्रो काम गरेर उहाँहरूले गरी खाओस् है। हामी पनि केही सक्षम भएर हाम्रो जग्गामा हामीले पनि गरी खानु सकौँ भनेर हामी यहाँ आएका हौँ। हामी पनि बाहिर विदेशमा गएर, दुबईमा गएर, कतारमा गएर हामीले दुःख गर्नु नपरोस्, हाम्रै जग्गामा केही गरी खाउँ हामी। यो भिजन जो छ अजय एडवर्ड सरको है, पहाडमा जति पनि शोषित वर्गित निमुखा जनताहरूको लागि उहाँ बोलिदिरहनु भएको छ है। उहाँको भिजनलाई नै आत्मसात गरेर हामी एउटा इमान्दार सिपाही भएर आएका छौँ। हामी कमजोर छैनौँ, हामी सक्छौँ गर्नु, हामी पनि एक दिन सक्षम भएर देखाउँछौँ। हामी लुकेर बस्दैनौँ, झुकेर बस्दैनौँ, पाखे होइनौँ हामी, पाखे। कमान बस्तीको मान्छे पाखे होइन, यो कुरो याद गर्नुपर्छ। हामी झुकेर बस्दैनौँ, लुकेर बस्दैनौँ, अघि आउँछौँ, हामी बोल्छौँ।
जति दलदलमा फसिएको जति गरिब जनताहरू छ उहाँको लागि हामी एकमुष्ट भएर खडा हुन्छौँ, खडा। यो कुरो याद गर्नुपर्छ। भोलिको दिनमा अझै तागतवर भएर आउँछौँ हामी। आजको दिनमा मेरो सेल्फ स्टिम लो होला, सायद म यहाँ आएर एक दुई शब्द बोल्नु सकिनँ होला, तर सत्यको लागि जहिले पनि म खडा भएर आउनेछु, खडा हुन्छु। यो कुरो चाहिँ याद गर्नुपर्छ। हामी कुनै लोभ लालचले आएको होइन, दुई पैसा गोजीमा हाल्छु भनेर आएको होइन। हामी एउटा दुःख देखेर, हाम्रो मानिसको आँखामा आँसु देखेर आएका हो हामी। हिजो मात्र हामीले श्रमदान गरेर गाउँघरमा गिटी बलुवा बोकेर आएका हो हामी। हाम्रोमा कुनै त्यस्तो धन सम्पत्ति केही पनि छैन हाम्रोमा, तर एउटा कुरो छ हाम्रोमा, त्यो चाहिँ हो आउने दिनमा चाहिँ हामी हाम्रो आत्मविश्वासलाई बढाएर लान्छौँ। एकदमै हामी लोयल भएर सर अजय एडवर्डको सिपाही भएर काम गर्छौँ हामी। हामी धोका दिने मान्छे होइन, भोलिको दिनमा हामी धोका दिँदैनौँ। यो चाहिँ हाम्रो पुँजी हो, पुँजी। दुःखमा पनि साथ दिन्छौँ, सुखमा पनि साथ दिन्छौँ। छाती फुलाएर अघि आएका हुन्छौँ हामी, छाती फुलाएर। र जुन चाहिँ एउटा परिकल्पना उहाँले सोचेर आउनुभएको छ हाम्रो जातिको लागि, हाम्रो मान्छेले दुःख नपाओस्, हाम्रो मान्छेले भोलिको दिनमा हाम्रो भविष्य सुनौलो होस्, युवाहरूको भविष्य सुनौलो होस् भनेर जुन विचार उहाँले लिएर आएको छ, त्यो विचारलाई आत्मसात गर्दै हामी अघि बढ्नेछौँ। जय गोर्खा, जय अजय एडवर्ड्स।